हामी चाहिँ यतिखेर धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका अन्तर्गत यो नाम्जे होमस्टे, सामुदायिक नाम्जे होमस्टेतिर छौँ है हामी।
नाम चाहिँ सामुदायिक होमस्टे।
यहाँ भूमिराज मरुभूमि, उहाँ चाहिँ एकदम साहित्य प्रेमी, उहाँ चाहिँ एकदम कवि, उहाँ चाहिँ हाम्रो धीराज खड्का, हाम्रो दिप्रुङ चुइचुम्मा गाउँपालिकाको शिक्षक सङ्गठनको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ।
हेलो नमस्ते, नमस्कार।
म चाहिँ याङसोला मावि याङसोलाको चाहिँ प्रयास अध्यक्ष, अनि उहाँ शिक्षक भूमि धीराज मरुभूमि, उहाँ पञ्चकन्या आधारभूत विद्यालयको प्र हुनुहुन्छ बातेखुमको।
म चाहिँ नमस्कार। अगाडि हामी देखिरहेछौँ हाम्रो याङसोलामा याङसोलाको हेर्सन हुनुहुन्छ, शर्मान सर हुनुहुन्छ एकदम।
यो एउटा धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकाको यो सामुदायिक नाम्जे होमस्टेको एउटा यो मकै फलेको एउटा दृश्य देखियो। यो चाहिँ वृत्तान्त अर्ग्यानिक, यहाँ चाहिँ रासायनिक मल प्रयोग नगरेको मकैको बोट लगभग लगभग एउटा बाँसको घना जतै छ। धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका नाम्जे सामुदायिक नाम्जे होमस्टेमा छौँ। यहाँ चाहिँ फुलेको फुलहरू कस्तो राम्रो रहेछ, टक्कसँगले ल क्यामेरामा कैद गर्न मन लाग्यो। ल सामुदायिक नाम्जे होमस्टे यस्तो छ है धनकुटाको। यतिखेर धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका यो सामुदायिक नाम्जे होमस्टेको यो फुलहरूको दृश्य हो। यो मनै लोभ्याउने फुलको गुच्छाहरू छन्। यो फुलको दृश्य देख्दाखेरि कसको मन चाहिँ फुरुङ्ग नहोला।
प्रतीक्षामै बसिरहेछु बाइक बनाउँदै, प्रतीक्षामै बसिरहेछु बाइक
करेलाको छानो। नमस्ते, म गण्डकी चामलिङ। म यतिखेर धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 नाम्चेमा छु म। तपाईँहरूलाई यो दृश्य चाहिँ देखाउन गइरहेको छु। नाम्चे होमस्टे एरिया हो यो। विश्वको 8औं नम्बरमा यो नेपालको नाम्जे होमस्टे पर्दो रहेछ। नितान्त अर्ग्यानिक खानेकुराहरू पाइने
शिक्षासँग सम्बन्धित विज्ञज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू।
हरूलाई छ। सर, हामी कसरी आयौँ यहाँ?
हामी चाहिँ दिप्रुङ चुइचुम्मा गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूको व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकहरूको लागि चाहिँ राम्रा विद्यालयहरूको असल अभ्यास सम्बन्धी चाहिँ अभिमुखीकरण कार्यक्रमको लागि हामी यो साँगुरीगढी गाउँपालिका अन्तर्गत यो भेडेटार स्थित यो नाम्जे सामुदायिक होमस्टेमा आएका छौँ र हामी आज चाहिँ यो अभिमुखीकरण कार्यक्रम हामी यहाँ सम्पन्न गर्नेछौँ। यस पश्चात अब हामीले यहाँ सिकेका कुराहरू हामी विद्यालयमा लगेर प्रयोग गर्नेछौँ र विद्यालयको चाहिँ सुधारका लागि हामी थप प्रयास गर्नेछौँ भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ।
सर, अनि यात्रा कस्तो सहजता भयो कि कस्तो हो सर?
अब यात्राको बारेमा त कुरो नगरौँ, यात्रा बहुत कष्टप्रद ढङ्गले आइयो। हामी लगभग 60 जना चाहिँ व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकज्यूहरू चाहिँ हामी हाम्रो गाउँपालिकाबाट वर्षाको कारणले गर्दाखेरि जुन गाईघाटबाट आउन सकिएन र बेली ब्रिज नभएकोले गर्दाखेरि हामी सिधै दिक्तेल गएर यता यो चखिया भन्ज्याङ हुँदै भोजपुर हुँदै हामी आयौँ र हामी राति 1 बजे मात्र आइपुग्यौँ र बाटो अत्यन्त कष्टकर, विशेष गरेर खोटाङ साइडको चखिया भन्ज्याङदेखि उता अगाडिपट्टि बाँधे तेनाडाको 10 किलोमिटर खण्ड चाहिँ अत्यन्त अप्ठ्यारो भएको हुनाले हामीले त्यहाँ बहुत समस्या भयो र दुःख सुख अब हामी राति 12:30 1 बजीतिर यहाँ आइपुग्यौँ र समग्र भन्नुपर्दा यात्रा हाम्रो रमाइलो पनि भयो र एक किसिमले कष्टप्रद पनि भयो।
अनि सर, जस्तै उद्देश्य चाहिँ दिप्रुङ चुइचुम्मा गाउँपालिकालाई चाहिँ शिक्षाको गुणस्तर चाहिँ एकदम राम्रो बनाउने उद्देश्य, अनि लगभग यत्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत प्रहरी ल्याउनको लागि तपाईँलाई धेरै कष्ट पनि भयो होला। आर्थिक रूपमा चाहिँ लगभग निकै खर्च पनि हुने सम्भावना देखिएको छौँ। के छ यसको उपलब्धि, कस्तो तरिकाले देख्नु भएको छ?
निश्चय नै आर्थिक रूपमा त अब खर्चिलो नै भएको छ। अब उपलब्धिको कुरो गर्दाखेरि चाहिँ अब विशेष गरेर प्रधानाध्यापक र व्यवस्थापन समितिको अध्यक्षज्यूहरूमा भर पर्छ। उहाँहरूले लगनशील भएर सिकेका कुराहरू चाहिँ कार्यान्वयनमा ल्याइदिनु भयो भने अब उपलब्धि हुन्छ। तर तालिममा सिकेका कुराहरू उहाँहरूले चाहिँ स्कुलमा लगेर चाहिँ प्रयोग गरिदिनु भएन भने त्यो चाहिँ फेरि बालुवामा पानी लगाए जस्तो हुन्छ, उपलब्धि हुँदैन। र विशेष गरेर हामीले सिकेका कुराहरूलाई हामीले कक्षा कोठामा र विद्यालयमा लगेर प्रयोग गर्नुपर्छ र यहाँहरूले प्रयोग गरिदिनु भयो भने मात्रै अब उपलब्धि हुन्छ। यदि प्रयोग गरिदिनु भएन भने उपलब्धि हुने देखिँदैन। र अहिलेको अवस्था पनि त्यही छ। तालिम हामी गर्छौँ र तालिममा सिकेका कुराहरू हामी कक्षा कोठामा प्रयोग गर्दैनौँ। त्यो भएर नै अब चाहिँ तपाईँको सामुदायिक विद्यालयको स्थिति यो अवस्थामा आइपुगेको हो र अब हामी चाहिँ यसलाई प्रयोगमा ल्याउँछौँ भन्ने चाहिँ अब हामीलाई आशा लागेको छ।
ठिक छ सर। अनि लगभग यो शैक्षिक अभिमुखी तालिमभन्दा अरू कुनै पनि विद्यालयमा भौतिक रूपमा, शैक्षिक रूपमा अथवा त्यहाँनिर कुनै एउटा शिशु नर्सरी पढाउने विद्यार्थी व्यवस्था के अरे शिक्षक व्यवस्थापन गरे भए हुन्थ्यो भन्ने पनि एउटा भनाइहरू आएको छ। यसमा चाहिँ के भनेर प्रश्न गर्नुहुन्छ सर?
अनि त्यो पनि हामीले गरिराखेकै छौँ। गाउँपालिकाले चाहिँ भौतिक पूर्वाधार विकासको लागि पनि अब लगानी गरिरहेको छ, शिक्षक व्यवस्थापनमा पनि लगानी गरिरहेको छ र शिक्षकहरूलाई बेला बेलामा पुनर्ताजगी तालिम लगायत अन्य तालिमहरू पनि व्यवस्थापन गरिएको छ। र यो चाहिँ हामीले असल विद्यालयहरूको, राम्रा विद्यालयहरूको चाहिँ त्यहाँ भएका असल अभ्यासहरूलाई हामीले कसरी फलोअप गर्ने, कसरी प्रयोग गर्ने र कसरी हाम्रा विद्यालयलाई राम्रा विद्यालय बनाउने भन्ने सवालमा गरिएको र यो एक किसिमले शैक्षिक भ्रमण पनि हो र चाहिँ अब असल विद्यालयहरूका चाहिँ राम्रा कुराहरू सिक्ने एउटा अवसर पनि हो।
धन्यवाद सर, तपाईँको चाहिँ राम्रो राम्रो विचार र तपाईँको चाहिँ भनाइहरू, तपाईँको एउटा समय दिनुभयो। यो दिप्रुङ चुइचुम्मा, खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाबाट हामी धनकुटा जिल्लाको चाहिँ साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 नाम्जेमा आएर पनि यतिको कुराहरू चाहिँ सिकेर गइएन र हामीले चाहिँ व्यवहारमा लागू गरेन भने हामीलाई पनि एउटा के जिम्मेवारीबाट चाहिँ एउटा समस्या हुन्छ हामीलाई। अब हामीले यति समय दिनुभयो सर, धन्यवाद सर।
धन्यवाद सर, मेरो पनि धन्यवाद।